सो फ्याफुल्ला तासी देले, good morning, good morning Pokhara. Ram Bazaar भन्छ यो एरियालाई। हामी हिँड्यौँ आज पोखरा टुरको लागि। के अरे त्यो ट्राभलको नाम? भ्याकेसन टुर एन्ड ट्राभलबाट हामीले प्याकेज लिएको थियो। हिजो कतिजना 9 11जनाको लिएको थियो, त्यसपछि घटेर 9जना भयो, फेरि घटेर 7जना भयो, अहिले 5जना जाँदैछ हामी। 5जनामा चाहिँ हामी ज्वाइँ जेठान भान्जीहरू जाँदैछ। कता गयो अर्कोहरू? ए छिटो आइज नै भगवान्, 8:30 बजीसम्म अगाडि आइज भनेको थियो। त्यहाँ बस आउँछ अरे इन्द्र चोकमा, त्यहाँबाट बस चढेर जाने हो। बस चढेर गइसकेपछि हामीले के के हेर्छ आज, के के कहाँ कहाँ डुल्छ हामी सबै कुरा देखाउनेछौँ, हेर्दै गर्नु होला। ल हामी चाहिँ हिँड्ने यहाँबाट। हाम्रो 5जनाको ग्याङ भनेको चाहिँ यहाँ छ। 1 2 3, यो दुईजना 4 5। आङ्गी माइली नजाने रे कि? हिजो अनि 11 बजीजनाबाट क्यान्सल भयो, 7जनामा आयो, 9जनामा, 9जनाबाट 7जना, 7जनाबाट आज 5जना। आज पनि 2जना क्यान्सल होला कि जस्तो लागेको थियो, भएन सर भन्दा। अनि यो सबै मेरो भान्जीहरू हो। 1 2 3, 3जना भान्जी हो। इन्डिया जाँदाखेरि दिदीहरूको छोरी, यता आउँदाखेरि बहिनीहरूको छोरी, जता पनि भान्जी भान्जी, भान्जीको धनी हो नि म। 7-8 वर्षपछि दोस्त भेट्यो। पहिला दुबईमा हामी सँगै बसेको थियो धेरै वर्ष, अनि यहाँ बाटोमा भेट्यो, खुसी लाग्यो है। बच्चाहरू पनि आत्यो होला। ठ्याक्कै गाडी आइपुगेछ यहाँ, अब यही गाडीमा जाने हो हामी। हामीलाई 8:30 बजी आइज भनेर 9 बजाइदियो, आधा घन्टा हामी यहाँ पर्ख्यौँ। अब जान्छौँ, हेर्दै गर्नु। ल है गाडी आइपुग्यो। नमस्ते, कहाँ बस्ने हो हामी? जहाँ बस्दा पनि हुन्छ कि?
हजुर, यो तिनवटा सिट चाहिँ बुक छ।
यो तिनवटा,
हजुर, यति तिनवटा चाहिँ बुक छ, पछाडि बस्न मिल्छ है।
यति तिनवटा, यो लाइन चाहिँ खुल्ला हो,
नमस्ते। हजुर।
त्यो तिनवटा बुक छ अरे।
हजुर।
तिमी त्यहाँ बस।
हजुर, प्रकाश। हजुर, हाम्रो गाडी यहाँबाट
हामी चाहिँ नि एक्वेरियम भनेको त यहाँ माछा छ भनेर त थियो रहेछ कि, पुरै सिसाको भइसकेको छ अहिले चाहिँ।
होटेल मिडल टाउन भन्नुभएको छ,
जहाँ बस्दा पनि हुन्छ अरे। गाँजा चिर्दिँदै हो। इन्दो इन्दो उजो भुकमुल र यता पछाडितिर यहाँ बस्नु, यहाँ खाली जस्तो छ।
हजुर, त्यो होटेल खाली छ। हजुर, अगाडि बस्नु होला है।
यहाँ तपाईँ एक्लै हो? यहाँ एक्लै हो अरे।
आउँदैछ है गाडी।
गाडी आयो, खुसी लाग्यो। म चाहिँ कहाँ हाँसिन्छस्? रमाइलो भएको छ, रमाइलो लाग्यो कि स्कुल जानु परेन, मजा आयो होला है। स्कुल जानु पऱ्यो होइन। अब एसी बसमा त के मास्क लगाउनु, खोलेर हेर्नु न यार, भिडियोमा अनुहार देखाउनु पऱ्यो।
एकचोटि
हेलो हेलो, को त्यो हेर्न के छ, खुसी लागेछ? ए गजब भयो नि है। ल हामी कहाँ कहाँ जान्छौँ, के के हेर्छौँ त्यो सबै देखाउँछु, हेर्दै गर्नु होला। भ्याकेसन टुर एन्ड ट्राभलबाट चाहिँ नि हामीले प्याकेज लिएर हामी 5जना गाडीमा चढेको। गाडीले चाहिँ नि अहिले मान्छे जम्मा गर्दैछ, यतिखेर रोकिरहेको छ, आउँदै गर्छ, चढ्दै गर्ने अनि घुम्न जाने। घुम्ने ठाउँ चाहिँ 14वटा ठाउँ भनेछ आज दिनभरिमा। 14वटा पोइन्ट चाहिँ कति कति समय घुमाउँछ भन्ने कुरा थाहा छैन, अब त्यो हेर्दै जाउँ। म पनि पहिलोचोटि हिँड्दैछु। यतिखेर लेक साइड आइपुगेको छ, मान्छेहरू आउँदैछ, भर्दैछ, यतिजना भइसकेको छौँ हामी। अब पछाडि पछाडि अझै सिट खाली छ। यो यहाँ टोलाएर बसिरहेछ जुक्रेर। यहाँबाट देख्ने लेक साइडको भ्यू चाहिँ यस्तो छ है। हामी यतिखेर पामे आइपुगेको छु। पामे 1250 तिरेर पोखरा साइट सिनमा घुम्न आएको। यो सुत्दैछ गाडीमा बसेर। 1250 तिरेर मान्छे गाडीमा सुत्छ कोही यसरी? 9 बजेबाट हिँडाएको 10 बज्नु लागिसक्यो, गाडीमा मात्रै हिँडिरहेको छ होइन।
हजुरलाई स्वागत छ है। हजुर, हाम्रो चाहिँ यो फर्स्ट पोइन्ट हो तालबराई मन्दिर। साइट सिङ गर्दै हुनुहुन्छ पोखरा भ्याली। यो चाहिँ हाम्रो फर्स्ट पोइन्ट हो। हजुर, तालबराई मन्दिर र फुड ट्र्याक चाहिँ हाम्रो सेकेन्ड पोइन्ट हुन्छ है। तालबराई मन्दिर यता छ भने फुड ट्र्याक साइडमै छ है। अनि हजुरलाई चाहिँ तालबराई मन्दिर को कोलाई जानु मन छ? उता बोटमा जानुपर्छ। टिकट चाहिँ आफ्नै हुन्छ है सर, हामीले अहिले इन्फर्म गर्छौँ। टिकट कुनै कुनै ठाउँमा चाहिँ लाग्न सक्छ, त्यो टिकट चाहिँ आफ्नै हुन्छ है।
हस्,
हाम्रो प्रोभाइड गर्न चाहिँ मिल्दैन, त्यहाँ पर्सनल हुन्छ नि त, त्यही भएर। तालबराई मन्दिर चाहिँ को को जानुहुन्छ होला?
हामी जान्छौँ, हाम्रो 5जनाको।
हजुर, टाइम चाहिँ 30 मिनटको हुन्छ। हाम्रो प्याकेजमा चाहिँ क्यामेरा सर पनि हुनुहुन्छ, उहाँसँग चाहिँ फोटोहरू खिच्नु होला है।
हस्
सबै फोटो एकुन्टा पोइन्टमा एकुन्टा फोटोहरू चाहिँ खिच्दै गर्नु होला है।
हस् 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 हस्।
प्याकेजमै छ सबै कुरा।
फोटो पनि अब भ्याकेसन टुर्स एन्ड ट्राभल्स भनेर फेसबुक पेज छ, सर्च गरेर बेलुका सर्च गरिदिन्छु म, हजुर सबैको फोनमा सर्च गरिदिन्छु र हजुरहरूले चाहिँ त्यहाँबाट फलो गरेर भोलिपल्ट बिहान आउँछ हजुरहरूको फोटो चाहिँ, सबै फोटोहरू आउँछ।
हजुर ए
पर्सनल पठाउन चाहिँ मिल्दैन म्याम, हजुर यति धेरैजना हुनुहुन्छ, एउटैकै फोटो 30वटा 40वटा हुनसक्छ, त्यही भएर पर्सनल पठाउन चाहिँ हामीलाई गाह्रो हुन्छ।
हामीले त्यहीँबाट फेसबुक पेजबाट तान्नु पऱ्यो।
हजुर फेसबुक पेजबाटै लिनुपर्ने हुन्छ।
ए हुन्छ हुन्छ। ल हाम्रो चाहिँ नि तालबाराही मन्दिरको फर्स्ट पोइन्ट आइपुगेको छ।
जान हुनुभयो?
9 बजेबाट गाडीमा डुलाएको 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 निन्द्रा लाग्नेसम्म डुलाइदियो होइन। अहिले लगभग 10 बजेर 4 मिनट भएछ। हामी तालबाराही मन्दिर डुलेर आउँछौँ। यही गाडी हो भ्याकेसन टुर एन्ड ट्राभलको। अनि यही गाडीमा आएर हामी अब तालबाराही मन्दिरमा आइपुगेका छौँ। एकचोटि फेवातालमा आइपुगेको छौँ, तालबाराही मन्दिर घुम्न जाँदैछौँ। ल टिकट सिकेट काटेर हामी चाहिँ नि पुरा लाइफ ज्याकेट लगाएर रेडी भएर बसेको छौँ। मान्छेहरूको भिड यसरी भटरटर छ। यहाँ चाहिँ टिकट काट्ने ठाउँ, मन्दिर जाने चाहिँ यता हाम्रो एउटै ग्रुपमा जाऊँ भनेको छ। दुईजना बच्चाहरू चाहिँ टोइलेटतिर वासरुमतिर गएको छ, त्यही भएर कुरेर बसेको हामी। तालबाराही मन्दिरमा जाँदाखेरि पूजा गर्नु छ भने पूजा गर्ने सामानहरू चाहिँ यहाँबाट लाने रहेछ है। यताबाट हामी चाहिँ पूजा गर्नु भ्याउँदैन के अरे, हेरेर मात्रै आउँछौँ। तालबाराही मन्दिर भनेको चाहिँ यो भित्रको यो बिचको यो आइल्यान्ड जस्तोमा बसेको मन्दिरलाई भन्छ। म सबैजना आफ्नो आफ्नो उसमा गइराखेको छ डुङ्गामा। नहल्ला नहल्ला नहल्ला, गल्टङ गल्टङ हल्लाइदियो नि त। म चाहिँ यहाँ आएर टुप्पोमा बसेको छु है त। यिनीहरू चाहिँ पुरा यहाँ आएर बसेको छ। बिच बिचमा टेक्ने है, फुर्लुका लडाइदिएला पानी पानी होला फेरि। जाडोमा भिज्नु त झ्याउ झ्याउ पो हुन्छ, डुब्नु त डुब्दैन।
तपाईँ उल्टो
तिमीहरू उल्टो, म उल्टो बसेर सबै तिमीहरू उल्टो बसेछ, यतापट्टि फर्किनु पर्दैन। अब डुङ्गा पछाडि हिँडेको छ, यिनीहरू सबै यता बसेछ।
अनि पछि यता आउँछ नि।
यता आए पनि उसले उतैबाट लिएर आउने हो क्या अरे।
एक्स्ट्रा यस्तो क्यामा हुन्छ त।
देखो तालबाराही मन्दिर चाहिँ यस्तै जान्छ है। डुङ्गा चढेर 100 रुपियाँ टिकट काटेर सल त्यहाँ अगाडि पनि एउटा ग्रुप जाँदैछ, हामी पनि जाँदैछु। किन हो ह्यान्दङ ह्यान्दङ भएको यार, डर लागेन तिमीहरूलाई?
तपाईँ डर लाग्यो?
डर त लागेको छैन, उल्टो चाहिँ भयो कि।
उता फर्क्यो।
तर क्यामेरा चाहिँ सुल्टो बनाइदिएको छु मैले। हामी चाहिँ उल्टो बसेछौँ कि अहिले आउँदाखेरि चाहिँ म उता फर्केर बस्नुपर्ने भयो। फेवाताल भनेको यही है। हिजो पनि आएको थियो, हामी दुईजना आएर ऊ त्यो माथि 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 त्यता त्यतै हिँडेर घुमेर गएको। यता उसबाट अब के गर्दैछ यसो यसो होले लब्ले साट्टा बच्चाहरू त लागेको छ, डुब्दैन नि मान्छे त। ल आइपुग्यो हामी बराई मन्दिरमा। बराई मन्दिरको साइडबाट खतला खतला हल्लिँदो रहेछ कि कहिले कहिले त साह्रै पुरा।
भित्र डुबाउनु
नडुबाउने चिसो हुन्छ। ल दुइटै हाम्रै ग्रुप रहेछ यार, अगाडिको पनि हाम्रै बसको ग्रुप जस्तो छ। तालबाराही मन्दिर यहाँ छ। हामीलाई चाहिँ एक राउन्ड घुमाइदिनु भयो उहाँले मन्दिरमा। यतापट्टि चाहिँ यस्तो देख्छ है त सिन।
त्यो यस्तो
मन्दिरमा आएर बोट पार्किङ चाहिँ यहाँ रहेछ है, डुङ्गा पार्किङ चाहिँ। सुन्यो, झर्ने बेलामा एक एक्लै गएर बिचबाट झर्नुपर्छ है। लास्टमा झर्ने म हो, फेरि तिमीहरूलाई हल्ला मल्ला गरेर म चाहिँ यता पुर्लुक्क पानीमा चुप्लुङ्ग भएर बस्ला यार।
मोबाइल चाहिँ यस्तो गर्नु अनि भित्रबाट यस्तो गरिराख्नु तपाईँ।
आरामसँग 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 नआत्तिएर। ओ एकजना साइडबाट उठ्ने बित्तिकै बिचमा बस्नुपर्छ।
ल उठ्नु तपाईँ।
ल जाऊ जाऊ, बिच बिचबाट जाऊ, बिच बिचबाट।
झऱ्यो एकचोटि मन्दिर घुमिन्छ अनि गइन्छ। यहीँ राख्ने हो यो ज्याकेटहरू चाहिँ? ए यहाँ राख्ने रहेछ ज्याकेट चाहिँ, जुन लगायो पनि हुन्छ अहिले टिपेर। ल उहाँ चाहिँ हाम्रो ट्राभलबाट नै प्रोभाइड गरिदिनु भएको के अरे फोटोग्राफर हो। अनि यो हाम्रो फर्स्ट पोइन्ट हो। हामी तालबराई मन्दिर जाँदैछौँ। यतिखेर अब पूजा गर्नुको लागि त हामीले सामानहरू केही पनि ल्याएन। हामीलाई जम्मा 30 मिनटको टाइम दिएको थियो। अब डुङ्गामा डुल्दा यताउता गर्दाखेरि टाइम नभ्याउने भएर चाहिँ हामी त्यत्तिकै आएँ हेर्ने अनि जाने, फोटो खिचेँ एक घन्टा, त्यही हो। यो चाहिँ माछालाई दाना रहेछ है, परेवालाई हो, परेवालाई रहेछ, माछालाई होइन परेवालाई। तालबराई मन्दिर भनेको चाहिँ अब हामीले चाहिँ केही पनि ल्याएको छैनौँ। अब एकचोटि बाहिरैबाट दर्शन गरिदिउँ। यताबाट पस्ने यताबाट निस्किने रहेछ। इन्दो खो इन्दो,
नेपालकै प्रसिद्ध धार्मिक स्थलको रूपमा विराजमान शक्ति स्वरूप तालबाराही भगवतीको यहाँ दर्शन गर्दै हुनुहुन्छ। दर्शन गरेर फर्कने क्रममा पनि हुनुहुन्छ। यस मन्दिरको पुनर्निर्माणको क्रममा पनि यहाँहरू जोडिन सक्नुहुन्छ है। थोरै थोरै पनि सहयोग गर्न सक्नुहुन्छ। मिलेर राम्रो बनाऊ हाम्रो गाउँ भन्ने सोचका साथ हामी लागि परिरहेका छौँ।
यो परेवालाई दिनुको लागि दाना पनि बिक्री हुँदो रहेछ यहाँ। मन्दिर चाहिँ मेन यो हो।
धन्यवाद।
यता यो निर्माण हुँदो रहेछ, यता चाहिँ पूजा गरे जस्तो छ। पूजा गर्ने ठाउँ चाहिँ यहाँ रहेछ। चढाउने के के सबै यहाँ रहेछ। केही पनि ल्याएको छैन। अब यहाँ टिका थाप्छु नि जान्छु। कहाँ गयो यार उनीहरू त? म चाहिँ दर्शन पनि गरेँ, पूजा पनि गरेँ, केही नल्याए पनि केही नचढाए पनि यसो 10 रुपियाँ 20 रुपियाँ चढाइदिएर चाहिँ नि दर्शन पूजा गरेँ। यिनीहरू चाहिँ यत्तिकै यहाँतिर पो रहेछ।
टिका लगाएर बाहिर रहेछ नि।
म त पूजा गरेर आएँ नि, तिमीहरू नगर्ने? ए टिकै नदेख्दो रहेछ क्या मेरो त यार। ल यही हो तालबराई मन्दिरको दृश्य चाहिँ यति हो। यो स्पेस हो यो आइल्यान्डमा। मन्दिर चाहिँ भित्र छ, त्यहाँ गएर पूजा टिका लगाएर आएँ। ओए धन्दै चराले हगिदियो टाउकोमा, परेवा धेरै छ कि। ल अब यहाँबाट हामी फेरि निस्किन्छौँ। ल बच्चाहरू चाहिँ हातमा लगाउने कुराहरू छान्दैछ है, के किन्ने के किन्ने भनेर। के लिनु लाग्यो तिमीहरूले? बच्चामा एक ताका यो चिज खेल्नु नपाएर कस्तो बिजोग भएको थियो यार। यहाँ रहेछ यार, पुरा छान्दैछ यिनीहरूले भटाभट। छिटो छिटो चुज गरौँ है।
एउटा लगाउनु
एउटा चुट अर्को लगाउने, त्यही भएर दुइटा लिएको।
खुल्यो भने
बा खतरा छ त यसको आइडिया त। एक्स्ट्रा एक पिस एकैचोटि। अघि त्यत्रो सिकाइ सिकाइ फेरि यो दुईजना त उल्टो पो चढेछ यार।
त्यही भएर यता
फर्किन त फर्की, छिटो छिटो फर्की। हो त्यसरी। ल अहिले चाहिँ म चाहिँ सुल्टो बसेको छु है। हाम्रो यहाँ चाहिँ नि टिकट काटिसकेपछि बोटको चाहिँ सिस्टम के हुँदो रहेछ, जुनमा पो चढेर गयो पनि हुँदो रहेछ होइन त। वारिपारि अघि हामी अर्कोमा आएको थियो, अहिले अर्कोमा जाँदैछु। यो पानी खेलाउँदैछ यहाँ यसो। चलो अन्त उताबाट चाहिँ यहाँ त हल्ला त्यो बसमा पनि भन्नु नमिल्ने। टिकटक बनाउँदै रहेछ यार, मेरो साउन्ड आउँछ यसमा फेरि बर्बाद हुन्छ।
मामा सेतोको माछा चाहिँ हाम्रो म यो यत्रो यत्रो माछा दियो कता माछा दियो सिकाप्सी पनि तालिदिनु
कहाँ कहाँ भन्नु पर्दैन त अनि अहिले हो भन्छ।
अनि खाना मची मची भयो।
ए ऊ त्यो ठिक हुन्छ, त्यो साइकल जस्तो खुट्टाले सल्लाह पेल्यो होइन।
कुन
ऊ त्यो मान्छे पनि धेरै अट्छ।
डाउन गरेर पानीमा चेन्ज गरेर त्यो बोर्डहरूलाई च्याप्प
ल यहाँ आइपुग्यो हामी अब बोट पार्किङमा।
कम मेरो क्यामेरा।
ल हाम्रो यो तालबराई घुमेर आएपछि गाडीमा प्याकेजमा आएको।
भ्याललाई हेर्न दाइ, भ्याललाई हेर्न, भ्याललाई कत्रो रोज।
कसलाई के हो त्यसको नाम?
भीमा भीमा
भ्याल भन्छ त्यसलाई।
प्याकेजमा आएको खाजा हो खा। के छ अवस्था? यो त फोरेर पनि हेरिसकेको छ होइन, ठिक छ। तालबाराही घुम्ने बित्तिकै आयो एउटा स्यान्डविच दिएको छ। ब्रेकफास्ट यो हो, प्याकेजमा आएको है त। यसमा जुस पनि आउँछ एउटा। खाजाकोमा चाहिँ स्यान्डविच मिठो रहेछ, जुस दिएको छ एउटा, खाँदैछौँ हामी।